क्षितिजपारीमायाकोगाउँसम्म।
हजुर, नमस्ते, नमस्कार। आज पनि म तपाईहरुको माझमा उपस्थित भइसकेको छु क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम लिएर। त दर्शक श्रोताहरू, तपाईहरुलाई क्षितिजपारीमेरीमायाकोगाँउ कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला र कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। आज म धेरै ढिला नगरिकन एकजना मित्रले गजल लेखेर पठाउनु भएको छ। उहाँको गजल म तपाईहरुका माझमा राख्छु, सुनेर साथ दिनुहोला। त्योभन्दा पहिला उहाँले लेख्नु भएको छ, धर्मानन्द जोशी, घर घोडाघोडी नगरपालिका 3, नारायणपुरा कैलालीदेखि लेखेर पठाउनु भएको छ। एकदमै राम्रो रचना लेख्नु भएको छ। उहाँको रचना म तपाईहरुको माझमा राख्छु, सुनेर साथ दिनुहोला। साथसाथै धामी राकेश युट्युब च्यानल मार्फत पनि तपाईहरु सुन्न सक्नुहुनेछ। कठिनाइका पहाड बढ्दै जान्छन् सँगै, कठिनाइका पहाड बढ्दै जान्छन् सँगै, तर हिम्मतको किरण चम्किरहन्छ हाम्रो छेउमै, तर हिम्मतको किरण चम्किरहन्छ हाम्रो छेउमै। सम्भावनाले सँगै हिँड्न सन्देश दिएको छ, सम्भावनाले सँगै हिँड्न सन्देश दिएको छ। जति पथ कठिन होस्, लाज नगरी जान्छौँ हामी, जति पथ कठिन होस्, लाज नगरी जान्छौँ हामी। पानीका लहरे उफ्रिन्छन् किनारमा, पानीका लहरे उफ्रिन्छन् किनारमा, तर डुब्नु छैन हामीलाई, न हामीलाई थकान छ। प्यालामा चिसो भयो अङ्गालो हाम्रो, प्यालामा चिसो भयो अङ्गालो हाम्रो, रुपियाँ छैन भए पनि मनमा रमाइलो छ, भए पनि मनमा रमाइलो छ। समयको ओझेलले घेरिरहन्छ हामीलाई, समयको ओझेलले घेरिरहन्छ हामीलाई, तर हामी यो अन्धकारलाई उज्यालो बनाइरहेका छौँ, तर यो अन्धकारलाई हामी उज्यालो बनाइरहेका छौँ। पार गर्ने हो जो त्यो धैर्य र साहससँगै, पार गर्ने हो जो त्यो धैर्य र साहससँगै, दुःखलाई झुलाई चिर्दै नयाँ बिहान ल्याउँछौँ हामी, दुःखलाई चिर्दै नयाँ बिहान ल्याउँछौँ हामी। हामीसँगै हाँस्न सक्छौँ यो सङ्घर्षको पथमा, हामीसँगै हाँस्न सक्छौँ यो सङ्घर्षको पथमा, जसरी हर पत्ता रुखको पत्तो बनिदिन्छ, जसरी हर पत्ता रुखको पत्तो बनिदिन्छ। पार गर्नेछौँ हामी जीवनमा हरेक लडाइँ, पार गर्नेछौँ हामी जीवनमा हरेक लडाइँ, कठिनाइलाई सजिलो बनाइदिन्छ हाम्रो आत्मविश्वास, कठिनाइलाई सजिलो बनाइदिन्छ हाम्रो आत्मविश्वास। सन्देश यो गजल शीर्षक सङ्घर्ष र कठिनाइहरूको सामना गर्दै, सन्देश यो गजल सङ्घर्ष र कठिनाइहरूको सामना गर्दै आत्मविश्वास र धैर्यका साथ अघि बढ्ने प्रेरित गर्दछ, आत्मविश्वास र धैर्यका साथ अघि बढ्न प्रेरित गर्दछ। वाह, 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 एकदमै राम्रो गजलका लागि धर्मानन्द जोशीजीलाई धेरै धेरै धन्यवाद। उहाँको रचना तपाईहरुको माझमा राखेको छु, कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? यस्तै कार्यक्रम अर्को दिन पनि लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।